Hello, welcome to my vlog. आज पनि मैले भ्लगको लागि चाहिँ क्यामेरा ओपन गरिसकेँ है त। अब मेरो चाहिँ भ्लग के हुन्छ भनेदेखि दैनिक हामी साउदी अरेबिया बस्दाखेरि चाहिँ वास्तविक हाम्रो बसाइ कस्तो हुन्छ र कसरी हामी बसाइलाई सर्भाइभ गरिन्छ, कसरी सेक्रिफाइस गर्नुपर्ने हुन्छ र वास्तविक साउदी अरेबियाको बसाइ कस्तो हुन्छ कफी मेकरमा भनेर चाहिँ मैले एक्सप्लेन गर्नु खोजिरहेको छु। र सँगसँगै मान्छेहरू चाहिँ एक किसिमको चाहिँ अब विदेश बस्दाखेरि अलिकति अब इन्सपिरेसन होस् भन्ने तरिकाले चाहिँ मैले भ्लगिङ बनाएको। र अनि अब म चाहिँ अब कफी मेकरमा काम गर्ने भएकोले गर्दाखेरि अब 4.5 वर्ष भयो काम गरेको। अनि वास्तवमा विदेशमा काम गर्दाखेरि चाहिँ हामीले बसिँदैन मात्रै, धेरै कुराहरू सिकिन्छ, धेरै कुराहरू चाहिँ हामीले सेक्रिफाइस गर्नुपर्छ। पछि गएर यहाँ सिकेको कामहरू नेपालमा गएर पनि काम लाग्छ भन्ने तरिकाले चाहिँ मैले यो भ्लगिङ सुरु गरेको हो। अनि यो खास यो वास्तवमा चाहिँ यो मैले चस्मा लाउनुको कारण भनेको चाहिँ यहाँको यो मौसम एकदम फरक हुन्छ कि नेपालको भन्दा। अब नर्मली हावा चल्छ, हावा चल्दाखेरि अब यो बगरको माटो छ नि, यो माटो बालुवा यो अलिक उडाएर ल्याउँछ कि, त्यही भएर खासमा चस्मा लगाउँछु। चस्मा चाहिँ हल्का डिस्टर्बिङ चाहिँ भइरहेको छ, मलाई पनि थाहा छ। यो माटो हावा आउँछ, हावाले त्यो माटो शुद्ध लिएको हुन्छ, यता प्रायः अब खाली खाली हुन्छ जग्गाहरू। नेपाल जस्तो अब रुखपातहरू हुँदैन, छलिँदैन, डाँडाकाँडा हुँदैन। त्यो नछलिसकेपछि सिधै आँखामा पर्छ। त्यो भएर मैले चस्मा चाहिँ लाउनु कारण हो है त। नभएदेखि मेरो अब आँखा सबै ठिकै छ, त्यही पनि अब गाडी आउँछ पुरा स्पिडमा। अब यहाँ भनेको बाटो देख्न सक्नुहुन्छ, बाटो यति खुल्ला छ, यहाँनिर दुई गाडी आयो भनेदेखि 200को स्पिडमा आउँछ गाडी। त्यो गाडीले उछिटाएर ल्याउँछ क्या माटोहरू चाहिँ। त्यो भएर चस्मा लाउनु पर्ने हुन्छ वास्तवमा यहाँ चाहिँ। त्यो चाहिँ मेरो अब ड्युटी जाने बाटो हो, त्यो भएर मैले हल्का फोटोहरू पनि लिइरहेको छु, खाली भएकोले गर्दा। यस्तो खाली हुन्छ कि यो खाली भएपछि गाडी जतिकै स्पिडमा हाँके पनि भयो, पुरै खाली छ। खाली चाहिँ होइन कि यो, किन भन्दाखेरि अब बाटो फराकिलो छ, बाटो फराकिलो भइसकेपछि जसरी कुदाए पनि भयो। त्यो भएको कारणले चस्मा लाउनु पर्ने हुन्छ। अनि अब साउदी अरेबियाको भूगोल चाहिँ अलिकति अब फरक हुन्छ। यहाँको के हुन्छ भनेदेखि अब सधैँभरि समर विन्टर मौसम चाहिँ अलिअलि चेन्ज हुन्छ, हल्का फुल्का चिसो तातो चाहिँ हुन्छ। समरमा धेरै गर्मी हुन्छ, विन्टरमा धेरै चिसो हुन्छ। यहाँको यो भौगोलिक बनावटले गर्दाखेरि मुनि त बगर छ नि त माटो, त्यो भएर। तर पानी चाहिँ एकदमै कम मात्रै पर्छ फेरि, किनभनेदेखि यो अब यो भौगोलिक हिसाबले नै यस्तै बनिएको छ यहाँनिर। रुखपातहरू छैन, अनि खासै पानी पनि पर्दैन। तर पानी नपरे पनि यताको यही तरिकाले विकास चाहिँ भएको छ क्या यहाँनिरको चाहिँ, यहाँको व्यवस्था पनि यही तरिकाले भएको छ। जस्तो अब पानी आए पनि नआए पनि यहाँ पानीको कहीँ मुहानै देखिँदैन कतै पनि। तर पनि सबै घर बस्ती भनेको यतै बस्ती बस्ती छ, सब पर अब शेखहरू बसिरहेको। शेख भनेको चाहिँ अब यो नेपालमा चाहिँ अब राजा भन्ने हुन्छ। यो तरिकाले चाहिँ मुनि मुनिबाट नै हुन्छ अब सबै। अब जस्तै यहाँ पनि छ यो पानीको लागि अस्ति बिछाउँदै थियो। अब मैले चाहिँ खास विदेश बसाइ वास्तविकमा कस्तो हुन्छ भन्ने तरिकाले चाहिँ मैले चाहिँ यो रियल लाइफ डेली भ्लग गरेको है त। मेरो भ्लगमा चाहिँ अब सबै कुरा समेटेको हुन्छ है त, कामको मात्रै हुँदैन, काम गरेको पनि हुन्छ, छुट्टीको दिन कतै घुम्नु गएको पनि हुन्छ। अनि अब कहिले ड्युटी जाँदै गरेको हुन्छ, कहिले ड्युटीबाट फर्किँदै गरेको हुन्छ, पार्ट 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 हरेक किसिमको बन्छ। स्पेसल चाहिँ मेरो चाहिँ अब यो काम देखाउँ भन्दा पनि मेरो चाहिँ खास डेली लाइफ सर्भाइभ कसरी गरिन्छ भन्ने कुरा है त। किनभनेदेखि अब नेपालमा हुँदाखेरि चाहिँ सबै ठाउँ आफ्नै मान्छे, आफ्नै ठाउँ, समय बिताउन खासै समस्या लाग्दैन। तर विदेशमा चाहिँ कति समस्या के हुन्छ भने धेरैवटा देशको मान्छे हुन्छ, धेरैवटा देशको मान्छेहरू हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ फरक किसिमले चल्नुपर्ने हुन्छ, फरक किसिमले मान्छेहरूलाई बुझ्नुपर्ने हुन्छ। सबै मान्छेले राम्रो तरिकाले बिहेभ गर्छ भन्ने हुँदैन। फरक देश भइसकेपछि फरक किसिमको बिहेभियरहरू हुन्छ, त्यसलाई हामीले मिलाउनु पर्ने हुन्छ। वातावरण आफूले बनाउनु पर्ने हुन्छ काम गर्ने ठाउँमा। अहिले चाहिँ अब 4 दिन भयो पानी परेको। मैले अस्ति नै योभन्दा अगाडिको कन्टिन्यू भिडियोहरू हेरिराख्नु भएको छ भनेदेखि यही ठाउँ हो है त। त्यो 4 दिन अगाडि पुरै मरुभूमि जस्तो थियो, अहिले पुरै घाँसै घाँस भएको छ 4 दिनमै। यति धेरै, यति धेरै घाँसै घाँस भएको छ क्या 4 दिन। अब अहिले चाहिँ अब हल्का बिस्तारै हिँड्दाखेरि चाहिँ क्यामेरा चाहिँ नहल्लिँदो रहेछ। अरू बेला चाहिँ म त अलिकति यो धेरै फास्ट हिँड्थेँ, त्यो भएर। यहाँको वास्तविक भूगोल चाहिँ यो तरिकाले बनिएको हुन्छ है त। मैले चाहिँ अब यसै गरी दिनमै काममा जाँदा आउँदा भिडियो बनाउने गर्छु। अब मेरो कन्टेन्ट पनि त्यही नै हो है त। प्रायः अब वास्तवमा हामी विदेश बस्दाखेरि विभिन्न किसिमको वातावरणहरू आइपर्छ, त्यसलाई हामी सेक्रिफाइस गर्न सक्नुपर्छ भन्ने कुरा है त। मेरो पनि अब काम गर्ने, म पनि अरू जस्तै काम गर्ने मान्छे हो। अब यही ठाउँमा छु र मैले प्रायः बसाइ चाहिँ अलिकति अब त्यस्तो धेरै कठिनाइ हुँदैन। त्यसलाई हामीले अलिकति अब त्यसलाई हामीले समय व्यवस्थापन गर्नुपर्छ भन्ने मात्रै हो है त। जस्तो म पनि अहिले यहाँ काममा आइरहेको छु। अब काम गर्ने ठाउँ बस्ने ठाउँ प्रायः एकै ठाउँ हुँदैन, सबैको नै फरक फरक ठाउँमा हुन्छ। तर मेरो चाहिँ बस्ने ठाउँ चाहिँ काम गर्ने ठाउँभन्दा 20 मिनट टाढो छ, त्यो चाहिँ हिँडेर जानु आउनुपर्छ काम गर्ने ठाउँमा। त्यो भएर म चाहिँ अब प्रायः त्यही समय चाहिँ मलाई चाहिँ सदुपयोग गर्नु मन लाग्यो। ठ्याक्क अब भ्लगिङ गर्नको लागि अलिकति समय त चाहिन्छ। त्यो भएकोले गर्दाखेरि काम गर्ने ठाउँसम्म जाँदा आउँदा ठ्याक्क अलिकति अब यहाँको यो वास्तविक मलाई यो भूगोल पनि मलाई देखाउन मन लागिरहेको थियो। कस्तो भनेदेखि खास मरुभूमि चाहिँ यो खालको हुन्छ भनेर देखाउनु मन थियो मलाई। पहिला पहिलाको भ्लगतिर चाहिँ अलिकति उ थियो मेरो, घाम लागेको हुन्थ्यो मरुभूमि जस्तो। अहिले चाहिँ अब ठ्याक्क यो चाहिँ अब यसरी पानीको ताल परेको हुन्छ है त। यो अब लगभग दुई दिनसम्म रहन्छ होला। अब यहाँ फेरि यति धेरै अब यो घाँस पलाउँछ, फेरि पुरै हरियाली हुन्छ फेरि 2 दिनमा यो पुरै फुल। किनभनेदेखि पानी पर्यो भने चाहिँ यतातिर पनि हरियाली चाहिँ हुँदो रहेछ, तर पानी नभएको कारणले गर्दा त्यस्तो हुँदो रहेछ त वास्तवमा चाहिँ। अब चाहिँ आज चाहिँ शीतल हावा पनि चलिरहेछ। यो चाहिँ पानी चाहिँ हिजो परेको हो, हिजो भन्दा पनि योभन्दा अगाडि लगातार 4 दिन पानी परिरहेको थियो, त्यही पानी हो है त। लगभग अब मेरो भ्लग पनि सकिन लाग्यो, किनभनेदेखि प्राय म 10 देखि 15 मिनट हाल्छु भ्लग। मेरो भ्लगको चाहिँ यही हो है त, रियालिटी एक्सप्लोरिङ गरौँ सकेसम्म भन्ने तरिकाले चाहिँ मैले कोसिस गरिरहेको छु है त, रियालिटी निकाल्नु भनेर चाहिँ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब विदेश बसाइ कसले फुल भ्लग हेऱ्यो हुन्छ मेरो, तपाईँहरूलाई कस्तो लाग्छ? यो चाहिँ मेरो वास्तविक सबैको लागि चाहिँ अब हुँदैन, मेरो भ्लगिङको इन्फर्मेसन, इन्सपिरेसन सबैको लागि चाहिँ हुँदैन, तर विदेश जो जहाँ भए पनि, जस्तो ठाउँमा भए पनि काम सिक्नुहोस्, भाषा सिक्नुहोस्, राम्रो हुन्छ भन्ने चाहिँ मेरो एउटा यो मोटिभेसनल इन्सपिरेसन हो है त। किनभनेदेखि म पनि आएको अब लगभग 4.5 वर्ष भयो। 4.5 वर्ष बस्दाखेरि त्यस्तो धेरै अब समय सँगसँगै छिटो सिक्नु पर्दैन, बिस्तारै सिक्दाखेरि पनि सबै कुराहरू सिक्न भ्याइन्छ, सम्भव छ भन्ने कुरा है त। आजको लागि चाहिँ मेरो भ्लग लगभग अब यति हुन्छ होला, किनभनेदेखि धेरै लामो नबनाउँ। लगभग अब मेरो काम गर्ने ठाउँ चाहिँ पुग्न लाग्यो र आजको चाहिँ मेरो डेली यस्तो भयो, दिन यस्तो भयो है त। प्रायः मेरो चाहिँ त्यस्तो लामो लामो गर्ने हुँदैन, प्रायः डेली डेली गर्ने भएकोले गर्दाखेरि एउटा सानै हरेक कुराहरू सानो सानै हुन्छ र भ्लग पनि छोटै नै हुन्छ है त, त्यस्तो लामो हुँदैन। आजको लागि मेरो भ्लग चाहिँ यति भयो है त।